दर्शकवृन्द नमस्कार। हामी उदयपुर गाईघाटेहरूको स्विमिङ पुल भनेकै यो बरुवा खोला हो। यो कञ्चन पानीमा रौता पोखरीबाट झरेको यो कञ्चन पानीमा नुहाउनु पाउनु आफै गरेको कुरा हो। स्विमिङ पुलमा चाहिँ अलिकति फोहोर पानीहरू पनि हुन्छ। तपाईँहरू कोही पनि स्विमिङ पुल नजानु होला है। स्विमिङ पुलमा त्यहाँ त्यो पानी पनि सफा हुँदैन, त्यहाँ अलिकति मेडिसिनहरू भएको छ। हेर्नुहोस्, स्विमिङ पुल भनेको यो यस्तो क्युरिङ पानीमा चाहिँ तपाईँ नआउनुहोस्। आज 2081 साल भदौ महिना 15 गते शनिबार हामी चाहिँ अघिसम्म 3 घन्टा चाहिँ यो डाक्टर रणशेर राईको खोरिया टोलमा रहेको डाक्टर रणशेर राईको यो किराँती राईहरूको समाधि स्थलमा चाहिँ हामी के अरे यो श्रमदान गरेर आएको। यत्रो हाम्रो श्रमदाता छन्, अलिकति देखाइदिने त भाइ पनि श्रमदान गरेर आएको। अनि हाम्रो यो स्विमिङ पुल हो। अब हामी यहाँ जम्पिङ हान्छौँ, भाइले यहाँ देखाउँछ जम्पिङ।
हेलो।
यहाँ र न हाम्रो स्विमिङ पुल छोडै भाइ, छोडै म हानिदिन्छु। ओइ, त्यहाँ छोड त्यहाँ। हेलो। अलिकति के भयो?
उइ मेरो सर्ट खोइ।
म हान्दो रहेछ, अर्को म एकचोटि हानिदिन्छु।
तपाईँको मोबाइल समात्ने, तिम्रो मोबाइल समात्ने यहाँको राजा हो पानीको।
हो।
अहिले पानी छैन।
मेरो कान सान दिमाग पानी।
लागिहाल्ने म त उयो छोरालाई सिकाउने त्यो पौडी कसरी।
मेरो टाउकोमा पानी छिरेको छ, त्यही भएर म चाहिँ सुरु छु। यो पनि सानो, यो सानो पनि हो हाम्रो।
यो हाम्रो मसिना बालबालिकाहरूलाई चाहिँ पौडी खेल्न सिकाउनु पर्ने हुन्छ। विदेशतिर चाहिँ बालबालिकाहरूलाई पौडी खेल्न सिकाइन्छ।
म जस्तै।
अहिले हाम्रो यो तराई क्षेत्रमा पहाडी क्षेत्रमा पनि बालबालिकाहरूलाई पौडी खेल्न सिकाउँदाखेरि उनीहरू पानीमा डुबेर ज्यान गुमाउनु पऱ्यो भने बाध्य, त्यसो भए उनीहरूलाई पौडी खेल्न सिकाउनुपर्छ। Thank you भाइ। डाक्टर रणशेर राई खुरियाहरू के हो
ल अब म मेरो लेजेन्डरी स्वोर्डलाई निकाल्छु।
हजुर।
यो चाहिँ गाइस 50,000 पानीभित्र छिरेको छ।
ओइ
म यसलाई निकाल्छु।
तिम्रो लड ल है। के छ केटाहरू? नवीन डन भन्ने उयो हो। ए डाक्टर रणशेर राई उयोहरू पारी हामी ए ढाड भाँच्छ केटा। ल हाम्रो स्विमिङ पुल